Countdown.
Okay, Darshakbind, we are back again to entertain you with your favorite show, that is HTV Countdown, the best countdown in town. And it's me, Sujan. आज पनि साताभरिका उत्कृष्ट 10 गीतको साथमा एकजना अतिथि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँसँग केही रमाइला कुराकानी पनि गर्नेछौँ र उहाँका अन्तलग गीतहरू पनि सुन्नेछौँ। र आउनुहोस् आजको कार्यक्रमका हाम्रा अतिथिलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ धेरै वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै स्ट्रगल गरेर आफ्नो एउटा छुट्टै अलग पहिचान बनाउन सफल गायक हेमन्त शर्मा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो हेमन्तजी, welcome to the show.
Thank you very much सुजनजी, नमस्कार।
अनि धेरै नै स्ट्रगल गर्नुभयो तपाईँले र अहिले त्यो दिन र अहिलेको दिन कतिको डिफरेन्स के छ, के चेन्ज पाउनुभयो आफूले आफूमा?
त्यति बेला एउटा रहर थियो, कसै गरी पनि काठमाडौँ पुगेर काठमाडौँबाट बज्ने रेडियोहरूमा हैन, त्यति बेला टेलिभिजन भर्खर भर्खर सुरुवात भएको अवस्था थियो 52-53मा प्राइभेट च्यानलहरू। ती टेलिभिजन च्यानलहरूमा आफू देखिएर जसरी आफूले अरूलाई हेर्दाखेरि आदर्शको रूपमा लिइन्थ्यो त्यति बेला, सुनिन्थ्यो त्यसरी, त्यस्तै आफू बनाउँ जस्तो एउटा रहर थियो। अहिले त्यो रहरबाट मेन्टेनेन्स, निरन्तरता कसरी कायम गर्ने होला हैन? श्रोताहरूको टेस्ट हरेक दिन हरेक हप्ता फरक भइरहेको छ, कतै टिकिन्न कि कतै।
जस्तो यो भन्नुभयो तपाईँले, एउटा यो हाम्रो म्युजिक सर्कलमा चाहिँ के थियो भने सगरमाथा चढ्न सजिलो छ, त्यहाँ बसिरहनु गाह्रो हुन्छ।
हजुर, हजुर,
मेन्टेन गर्ने कुरा गर्नुभयो नि जुन, त्यहाँ बसिरहने भनेको के हाम्रो एउटा हाइप क्रिएट भएपछि त्यहाँ बसिरहन सम्भव छ?
हजुर, अति सम्भव त छ, तर कस्तो हुन्छ भन्दाखेरि सधैँ एकनासले सम्भव हुँदैन, किनकि श्रोताले जतिसुकै माया गरे पनि नयाँ चिज, नयाँ स्वर हैन, नयाँ मान्छे खोजिरहेको हुन्छ श्रोताले।
हजुर,
त्यो चिज आफू कहिले पनि नयाँ भइरहन सकिँदैन सधैँ।
अहिले तपाईँको विशेष एल्बमको, अरू अगाडिका पनि थिए तपाईँको, तर भए पनि विशेष विशेष नै थियो र जसले गर्दाखेरि हेमन्त शर्मा भनेर एउटा नाम चिनाउनलाई सफल पनि मान्नुहुन्छ होला। त्यो एल्बमको एउटा चर्चित गीत
गीत सुरेश अधिकारीको शब्द रचना अनि सङ्गीतमा त्यो गीत म सुनाउँछु। न तेजाबी सुन हो माया, न हो छापावाल, न हो छापावाल, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। धन्यवाद।
एकान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुटुभित्र सानो घरमा, सानो घरमा। आहा आहा।
तिम्रो माया बिना आज लाखौँ पटक मरिसके, तिम्रो माया बिना आज लाखौँ पटक मरिसके। आकाशमा उडु भन्थे सयौँ चोटि झरिसके, आकाशमा उडु भन्थे सयौँ चोटि झरिसके।
हर रात सिरानी मेरो आँसुले भिजेको हुन्छ, तिम्रो वेदनाले हर घडी सताउँदा मुटु मेरो जलेको हुन्छ। हर रात सिरानी मेरो आँसुले
साह्रै महँगो भन्नुहुन्छ, तर तपाईँले त एकदमै चाँडै नै माया लाउनु भयो।
वास्तवमा सुनको यस्तो महँगाई छ नि अहिले, 50,000 हजार, यो त 15,000, त्यो 13-14 हजार थियो होला,
हजुर हजुर। तपाईँले यो गीत गाउँदा कति थियो तोलाको? आम्मामा, भनेपछि अहिले त 5 गुणा बढिसक्यो।
5 गुणा बढ्यो।
भनेपछि तपाईँको हाइप पनि त्यो अनुसारले बढेको मान्न सकिन्छ।
बढिदिएको भए हुन्थ्यो बरु होइन, घमण्ड नबढोस्, नाम चाहिँ बढेको राम्रो।
हजुर हजुर हजुर। चाँडै बिहा गरेछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, लाग्दैन। चाँडै बिहा गरेको मैले देखेको है, मैले आफ्नो साथीहरूलाई अथवा चाहिँ मेरो आउने जेनेरेसनहरूलाई भन्छु कि त बिहा 20 अगाडि नै गर्ने हो कि त बिहा गर्ने 40मा। हेर्नु है, त्यो बिचको हाम्रो इन्भाइरोमेन्ट अनुसार बिचमा गऱ्यो भने हामी अल्झिन्छौँ र मन चारैतिर बाँडिने अवस्था नहोस् भन्छु कि म। कि त आफूलाई कन्ट्रोल गर्ने मान्छे छ भने 40 पछि 30मा गरे पनि भयो, अदरवाइज मन चारैतिर बाँडियो, बुझ्नुभयो मेरो इसारा, मन चारैतिर बाँड्ने अवस्था चाहिँ राख्नु हुँदैन। मैले बिचमा गरेँ, मेरा साथीहरू अहिले डिपिटी बिसिजी खोपाउँदै सिङ्गर साथीहरू हिँड्छन्, म मजाले चाहिँ नि आफ्नो काम गरिरहनु पाएको छु।
यो क्वेसन अब भाउजूले पनि प्रोग्राम हेर्नुहुन्छ होला, तर भाउजूले हेर्दाखेरि भाउजूले मसँग चाहिँ रिस नगर्नु होला, मैले जस्ट एउटा भनौँ न एउटा सिचुएसन क्रिएट गरिरहेको मात्र थिएँ।
अहिले हेरिरहेको छु।
र जस्तो त्यस पछाडिको तपाईँ त नो लुकिङ ब्याक टाइपको एउटा एल्बम भनौँ न, विशेषले त्यसरी तपाईँलाई सार्थकता तुल्यायो नेपाली साङ्गीतिक क्षेत्रमा। त्यसपछिका दिनहरू र जुन एल्बम चर्चा चलाउन सफल गीतहरू आए, जस्तो जाली रुमालको कुरा गर्नु पर्यो भनेदेखि अब त्यसको बारेमा के बताइदिनुहोस् न।
हजुर हजुर,
जाली रुमाल।
यो पनि सुरेश अधिकारीको शब्द रचना अनि सङ्गीतमा थियो। विशेषले मेरो खर्च उठाएर 2 पैसा नाफा हुन्छ है क्यासेट सिडी निकाल्ने भनेर थाहा दिलायो मलाई।
हजुर।
अनि कतै कतैबाट नजाने तरिकाले मलाई प्रोफेसनल भएछु कि जस्तो लाग्यो। कतैबाट नेपालगञ्जबाट सो गर्न आउनुहोस्, कति लिनुहुन्छ भन्दा मैले 10,000 दिन्छु उहाँहरूले नै भन्न थाल्नुभयो। ओहो, पैसा आउँदो रहेछ गीतमा भन्ने थाहा पाएँ गायक बनेपछि। त्यसपछि मलाई एउटा आँट पनि आएर मैले लोकप्रिय गीत सङ्ग्रह बनाएको, त्यसैको गीत हो यो। थाप न थाप हातैमा मायाको चिनो मायालु, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाला, जाला उडेर मेरो जाले रुमाला।
चिसो चिसो छिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भनी टाढा छ, टाढा छ। चिसो चिसो छिराउने।
हाँसैमा अल्झेको आमाको पटुकी, सिरैमा फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि गुन न्यु र चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी, यही सोची पसे मुगलान हजुर घरै छोडी।
Himalaya Countdown.
एउटा मैले कहाँ सुनेको जस्तो लाग्छ।
तपाईँ गायक मात्र नभएर नायक पनि हुन्छु भन्ने एउटा सोच थियो तपाईँको, सत्य हो यो?
स्टडी सुजनजीलाई मजा लाग्छ मलाई, कम्ती तपाईँको प्रोग्राम हेर्दाखेरि तपाईँले स्टडी केही गर्नुहुन्छ भन्ने मलाई थाहा हुन्छ पर्टिकुलर त्यो आर्टिस्टको बारेमा।
हजुर
मलाई केटाकेटीमा यो मान्छेको रुचि फेरिँदै जान्छ हेर्नु है।
हजुर।
मलाई केटाकेटीमा एउटा यस्तो पनि बेला थियो, ऐना धेरै हेरेर म फिल्मको हिरो बन्छु भन्थेँ है। त्यसपछि कुनै बेला यस्तो आयो 9मा पढ्दा म फुटबल खेलाडी बन्छु भन्ने आयो हेर्नु है। फेरि 10 पछि फेरि गायक बन्ने भन्ने आयो जुन थियो मेरो बाल्यकालदेखि। अनि बिचमा त्यो हिरो बन्ने एउटा चाहिँ बाल्यकाल एकदम बाल मनोविज्ञान थियो। पछि उज्जवल घिमिरे दाइले पनि हेमन्त सोच म फिल्मको बारेमा तिमीलाई सोचिरहेको छु भनेर उज्जवल घिमिरेले दुई तीनचोटि ठाउँ ठाउँमा भन्नुभएको थियो मासमा। तर म त्यस विषयमा सिरियस छैन र मेरो रहर पनि होइन। मलाई यत्तिकै गायनमा
भनेपछि एउटा आफ्नो गीतको म्युजिक भिडियोमा मात्रै अभिनय गर्दा पनि चल्छ।
मलाई सुजनजी गायनमा हिरो बन्न पाए पुग्छ।
गरिरहनु भएको छ, त्यसको लागि चाहिँ शुभकामना पनि छ होइन, अझै राम्रो राम्रो गर्दै जानुहोस्।
हजुर, thank you.
र यसै क्रममा तपाईँको अर्को गीत एकदमै त्यो पनि उत्कृष्ट रहेको थियो, त्यो पनि अब तपाईँले इसारा त थाहा पाइसक्नुभयो होला।
हजुर, सायद माया गर्छु भन्नेले माया देखाइदियो, एकनारायण भण्डारीको शब्द रचना अनि सुरेश अधिकारीकै सङ्गीतमा।
हजुर। तिनवटा गीत भने मैले तपाईँको तिनवटै गीत सुरेश दाईको छ, अरूको विश्वास नलागेर हो कि उहाँसँगै काम गर्नुहुन्छ के हो तपाईँको?
हजुर हजुर, कस्तो भन्दाखेरि एउटा काम गर्दाखेरि रिजल्ट राम्रो आइरहेकोमा किन मात्तिएर होइन अर्कोतिर एकदम मैले सक्ने भएको भए वर्षमा दुई तीनवटा एल्बम गर्न सकेको भए वरिष्ठ कनिष्ठ सबै मलाई मन परेका अन्य सङ्गीतकारसित पनि काम गर्थेँ।
कन्टिन्युटीको लागि। हजुर।
त्यो गच्छ मेरो रहेन, किनकि हरेक महिनामा अन्तिम अन्तिम बेलामा मेरो चाहिने बजेट चाहिँ सकिएको हुन्छ। अनि फेरि अर्को महिनालाई मैले बजेट बनाएर बाँच्नुपर्ने काठमाडौँ हो मेरो काठमाडौँ।
ए हजुर हजुर हजुर
मेरो काठमाडौँ काठमाडौँमै जन्मेर हुर्किएका साथीहरूको जस्तो काठमाडौँ छैन होइन।
हजुर हजुर।
मलाई जहिले पनि समस्या छ, लिमिटेड काम गर्छु, त्यस कारण सबैलाई समेट्न मैले सकेको छैन रचनाकार सङ्गीतकारलाई, त्यति मात्रै हो है। मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले सुजन माया देखाइदेऊ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
सबैलाई जित्ने हो ईश्वर पनि आज छ एक्लै। तिम्रो प्रेममा हारेकोमा, तिम्रो प्रेममा हारेकोमा मेरो कथा छ बेग्लै हो, मेरो कथा छ बेग्लै।
हाम्रो यो एउटा जेनेरेसन छ नि, यसले चाहिँ म्युजिक सर्कलमा तिनवटा पुस्ता देखिसक्यो।
हजुर
एक त रेडियो नेपालमा जुन त्यो बेलामा लाइभ गर्ने म्युजिसियन राखेर होइन, रेडियो नेपालको एउटा मात्र स्टुडियोमा, त्यस पछाडि भनेको तपाईँ र तपाईँका सर्कल नै कुरा गरौँ होइन, जसले चाहिँ ट्र्याकमा गाउन सम्भव भयो।
हजुर हजुर हजुर,
र अहिलेको सिचुएसनमा आएर चाहिँ अब एकदमै सिधै अर्थमा भन्ने हो भने भोकललाई ट्युनर गरेर चाहिँ गायक बन्ने।
एफबी जेनेरेसन भनौँ, फेसबुक जेनेरेसन, ट्विटर जेनेरेसन।
हजुर। यो तिनवटा जेनेरेसनमा तपाईँ तिनटै देख्नुभयो र तपाईँ बिचमा पर्नुभएको छ, कसरी लिनुहुन्छ अगाडिको प्रिभियस र फ्युचरलाई चाहिँ?
हजुर, एकदम कहिले पनि वर्तमानले आउँदो जेनेरेसनलाई स्वीकार्दैन हेर्नु है, कहिले पनि।
हजुर
सायद मेलुवा देवीको जमानाको बेलामा होइन, कहिले पनि आउँदो जेनेरेसनलाई उहाँहरूले स्वीकार्नु भएन, त्यो जेनेरेसनले उहाँले पट्टि भनेको होइन। त्यसपछि नारायण गोपाल, फतेमान दाई, प्रेमध्वज दाईहरूको पालाको जेनेरेसनले फेरि आउँदो जेनेरेसनलाई सजिलै स्वीकारेन, राम्रो होइन, ट्र्याकमा पनि गीत गाउँछन्, भएन भएन। तर पछि समयलाई हामीले मिसिन जानेनौँ समयसित भन्यो भने समयले हामीलाई छोडिदिन्छ। यो चिज हामीले घमण्ड नगरिकन स्वीकार्न पर्छ। त्यस्तै अहिले आउने भाइहरूको जेनेरेसन एकदम म उहाँहरूलाई एकदम सहर्ष स्वीकार्छु। म हरेकसित हात मिलाउने बोल्ने र उहाँहरूको कामलाई मैले जहिले पनि thanks भन्छु। हामीले स्वीकार्न पर्छ र हामी मिसिनै पर्छ, होइन भने हामीलाई छोडेर समय अगाडि जान्छ।
हेमन्तजी, तपाईँसँग यति राम्रो बोल्नुहुन्छ, यति मिठो मृदुभाषी हुनुहुन्छ तपाईँ, सानो स्वरमा कोमल स्वरमा सबैलाई एउटा तरिकाले कुरा गर्नुहुन्छ होइन, सबैलाई ब्यालेन्स गर्न जान्नुहुन्छ तपाईँ। यही क्रममा तपाईँले कसैलाई, तपाईँलाई चाहिँ सबैले राम्रै भन्छ, तपाईँले कसैलाई नराम्रो भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अनि राम्रोसित मलाई कतिले फोन गर्नुहुन्छ, पर्सि एउटा कार्यक्रममा आउनुहोस् भन्दा म आउँदिनँ होइन, अनि मैले तपाईँलाई बोल्दाखेरि तपाईँलाई मन परेन भन्दा अँ तपाईँले बोलेको मलाई मन परेन म भन्छु, म कुरा लुकाउँदिनँ खास गरी।
ए अच्छा अच्छा।
अनि तपाईँले यसरी भनेको कुरा मन परेन मलाई भनेर मैले नराम्रैसित भनेको हुन्छु, तर उहाँलाई कतिले भन्नुहुन्छ हेमन्त रिसाउँदा पनि हामीलाई मजा लाग्छ रे पनि भनेर मलाई जोक गर्नुहुन्छ क्या।
ए तपाईँ रिसाउँदा नि हामीलाई यहाँ लड्डु तपाईँले दिइरहनु भएको, हामी लड्डु चपाइरहेको जस्तो लाग्छ कि।
म खास गरी कैयौँ मेरा आफ्ना प्रिन्सिपलहरू छन्, कसैले मलाई काम पर्दा मात्रै फोन गरे भने म खुसी हुन्छु, काम नपरिकन बेला बेलामा फोन गरेर कर्टसी राखेको बरु मन पर्दैन।
ए हजुर। ए ओके।
कसैले भन्छ नि काम पर्दा मात्रै फोन गर्छ यार, अरू बेला गर्दै गर्दैन, त्यो होइन, काम पर्दा मात्रै फोन गरेको मान्छे मैले रुचाउँछु।
ठिकै छ, तपाईँसँग मिठा मिठा गफ भइरहेछ, तपाईँको एउटा गीत अर्को सुन्न मन लाग्यो मलाई फेरि।
यति बेला खास गरी म विदेश जाँदा अथवा गाउँमा जाँदाखेरि यो गीत बढी श्रोताहरूले खोज्नुहुन्छ। केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
पहिला पहिला एउटा एल्बम निस्किँदाखेरि 10-12वटा 15वटा गीत हुने गर्थे, बिचमा घट्दै घट्दै गएर चाहिँ नि 6वटा 7वटा बन्ने क्रम थियो।
हजुर, माया,
तपाईँले त रेकर्ड नै ब्रेक गरिदिनु भयो। जस्तो भनौँ न, हुन त दोहोरीमा चाहिँ तपाईँको ए साइड र बी साइडमा एउटा एउटा गीत भएपछि एउटा एल्बम कम्प्लिट हुने गर्थ्यो।
हजुर
अब अहिले त्यही ट्रेन्ड तपाईँले ल्याउनु भयो, अब परम्परा नाम राख्नु भएको छ, कुन परम्परा हो यो? यो त नयाँ हुनुपर्ने, तपाईँ परम्परा सेट गर्नेमा हुनुहुन्छ कि तपाईँले परम्परा किन राख्नुभयो र दुईटा गीत राखेर?
हो, लगभग 8वटा गीत राख्ने परम्परालाई तोडेर नयाँ परम्परा थालेको मैले मेरो लागि होइन, त्यस कारणले परम्परा राखेको।
हजुर।
किन धेरै गीत राखेर गीत मार्ने, कम्तीमा बिरालोको घाँटीमा घन्टी बाँध्ने एकजना त निस्किन पर्छ होइन।
हजुर।
धेरै भाइ न्यू कमरहरूलाई गाह्रो के 8वटा गीत चाहिने एउटा एल्बम बनाउनलाई भने कति गाह्रो छ अहिले। 8वटा गीत नर्मली रेकर्ड गर्दा 2 लाख लाग्छ, दुईवटा गीत गर्दाखेरि 30-35 हजारको दरले 70 हजारमा दुईवटा गीत हुन्छ, बाँकी बचेको पैसाले भिडियो र 2 महिना प्रमोसन गर्न भ्याइन्छ होइन।
हजुर। हजुर।
र हामीले अलिकति भएको बुद्धि मात्रै प्रयोग गरेको अथवा मूर्खता नगरेको, किनकि झुटो नबोली भन्दा सुजनजी ओपेन मार्केटमा 144वटा सिडी बिक्दैन, क्यासेट त निस्किनै छाडे, फेरि दोहोऱ्याएर भन्छु 144वटा सिडी ओपेन मार्केटमा बिक्दैन।
मानव हिमालय टिभीसित म एफिलिएटेड भएर 10,000 बिक्नु अर्कै कुरा हो, कुनै स्कुल अथवा कुनै चाउचाउसित मिसिएर बेच्नु अलगै कुरा हो। ओपन मार्केटमा 144वटा पनि सिडी बिक्दैन, जरुरी नै छैन सिडी।
144 किन?
किन भनेको लगभग त्यो चाहिँ 144 भनेको 43-44 जना विदेश जाँदा एक दुईवटा माया चाहिँ नि झुक्किएर के छ कसो छ भनेर चाहिँ नि कोही विदेशी आएर नेपाली गीत सङ्गीत भन्दा यो 44 पुग्छ कि 150 पुग्दैन भन्न खोजेको।
हजुर, परम्पराको एउटा जुन तपाईँले अहिले मार्केटमा छाडिरहनु भएको प्रमोसनल ट्र्याक पनि सुन्न लालायत भएको छु।
मायाले बाँधिएको छ भने यो जिन्दगी, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने, नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र। धन्यवाद।
माया गर्नुहुन्छ कि माया गर्नुहुन्न?
चोखो माया गर्नुहुन्छ फेरि।
हजुर, चोखो माया गर्नुहुन्छ। र तपाईँको अब अहिले सिजन, फेस्टिभ सिजन सुरु भइसकेको छ, लगभग त्यस्तो अवस्था छ होइन?
हजुर
आफ्ना दर्शक श्रोताहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने it's all yours.
हजुर, अहिले मेरो नयाँ गीत सङ्ग्रह परम्परालाई श्रोता लुचाइदिनु भएको छ। भर्खर ह्याप्पी डिल्सको कार्यक्रम सके काठमाडौँमा, अरू कार्यक्रम त्यसपछि म बाह्रविसे आउँदैछु, बनेपा आउँदैछु, पोखरा आउँदैछु 1 गते, बुटोल खैरेनी आउँदैछु म 5 गते, 4 गते बाह्रविसे म तपाईँहरूसित भेट्न पनि आउँदैछु। र खास गरी बडा दशैंको मङ्गलमय शुभकामनासहित कुनै पनि चाड तेरो र मेरो नभनौँ अब, किनकि संसारमा जहाँनिर खुसी भेटिन्छ त्यो खुसीमा मिस्छौँ, चाहे त्यो लोसार होस्, चाहे छठ होस्, चाहे ईद होस्, चाहे इन्द्रजात्रा होस्, होइन, कुनै पनि चाड तेरो मेरो नभनौँ, जहाँ खुसी छ त्यहाँ मिस्छौँ। र खास गरी मैले भन्ने सुजनजी, अहिले भाइचारा कायम राखौँ। आजको 10-15 वर्षपछि सम्भवतः संसारमा जातको कुनै अर्थ रहन्न, पैसाको रहला आजीवन, जातको कुनै अर्थ रहन्न। फलानु थर फलानु जात भनेर तेरो मेरो भनेर भाइचारा नगुवाम। नेपाली भए नेपाल रहने हो, नेपाल भए नेपाली रहने हो, यति भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, कार्यक्रमलाई चार चाँद लगाइदिनु भयो, गीतहरू सुनाइदिनु भयो, खुसी लाग्यो हामीलाई।
एउटा कुरा मलाई कहिले बोलाइदियो हुन्थ्यो आफूले पनि भन्न सकेँ, तर मलाई मनपर्ने एउटा कार्यक्रम चाहिँ नै हो।
हजुर
यसको बेग्लै किसिमको महत्त्व छ। मैले टेलिभिजनमा हेरिरहन्छु, हरेक लगभग तेस्रो हरेक दोस्रो एपिसोड मैले हेरेकै हुन्छु।
हजुर,
Thank you very much, मलाई सम्झिदिनु भयो।
thank you so much once again.
Thank you, my pleasure.
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साह्रै नै असल मृदुभाषी गायक हेमन्त शर्मा र उहाँले जति पनि बोली वचन उहाँको यति मिठास छ यहाँले देखिहाल्नुभयो, पहिला पनि सुनिरहनु भएको थियो र यसरी नै उहाँले गीतको सङ्गीतहरू पनि दिइरहनु हुने नै छ भन्ने हामीलाई आशा लागेको छ। र यति भन्दा भन्दै हाम्रो कार्यक्रमको लगभग अन्ततिर आइसकेको छौँ, तर तपाईँलाई भने काउन्टाउनको नम्बर 1 सङ छोड्न भने मैले बिर्सेको छैन। So always love Nepali music and keep on watching Himalaya Television. Good bye.
पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्। सर्वस्व हारे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्।